यो वैराग्यको पराकाष्ठाको चर्चा भगवान कृष्णले श्री उद्धवलाई बताउनुभयो। हेर उद्धव, तिमी एक्लै आएका थियौ, जाँदा पनि एक्लै जान्छौ, तिम्रो कोही छैन दुनियाँमा। यो त राम छाया हो, यो त घाम छाया हो, यो इन्द्रजाल हो, यो कपोल कल्पनामा आधारित दुनियाँ हो, यो ढोडको तोकमा हो। आश्रय कोही हुँदैन दुनियाँमा, तिम्रो आश्रय तिमी नै हुन सक्छौ। यो तेरो मेरो, यो लेनदेन, यो तलमाथि, यो इन्द्रजीको जाल जस्तै हो, इन्द्रेणी आकाशको इन्द्रेणी जस्तै हो। यहाँभन्दा धेरै कुरो यहाँभित्र केही पनि छैन। तर मान्छे कोही पत्याउँदैन यो कुरा। उद्धव, तिमीलाई म बताउँदैछु, भन्दैछु, कसैले विश्वास गर्दै गर्दैन, नगरे पनि गरे पनि सत्य त सत्य नै हो, निष्ठा त निष्ठा नै हो। कसैले माने पनि नमाने पनि पानी त हुँदै बग्छ, कसैले माने पनि नमाने पनि सूर्यले त उदय हुँदा उज्यालै दिनुहुन्छ। मान्नु र नमान्नुसँग मतलब छैन, प्रकृतिको गुण धर्मको जुन निष्ठा छ त्यससँगको कुरो हो। भगवान परमात्माले तत्त्व संख्याको वर्णन गर्नुभयो। सांख्य योगीहरू 24 तत्त्व मान्दछन्, कोही कोही 9 तत्त्व मान्छन्, कोही चारैवटा तत्त्वलाई तत्त्व हो भन्छन्। पृथ्वी, जल, वायु, तेज पाँचवटा भए, पाँचवटा तन्मात्रा भए 10 भयो, पाँचवटा ज्ञानेन्द्र भए 15 भयो, पाँचवटा कर्मेन्द्रिय भयो 20 भयो, मन, बुद्धि, चित्त, अहंकार 4 भयो, 24 भए। हाम्रा शरीरमा जम्मा 24 तत्त्व छन्। हर व्यक्तिले बुझ्नुपर्ने कुरा, साधारणभन्दा साधारण व्यक्तिले यो 24 तत्त्वको बारेमा बुझ्नुपर्ने हुन्छ। यी अमूर्त छन् सबै कुरा, कति कति मूर्त मान्छन्। पञ्चतत्त्व मूर्तिमय छन्, त्यसमा वायुको मूर्ति देखिँदैन, अरू बादमा के मूर्ति छन्। पानीको मूर्ति हुन्छ, पृथ्वीको मूर्ति हुन्छ, आकाशको हुँदैन, आकाश निराकार छ, देख्न सकिँदैन, उहाँ अमूर्त नै छ ऊ पनि। इन्द्रियहरू पनि पाँचवटा चाहिँ मूर्तमय छन्, पाँचवटा चाहिँ ज्ञानेन्द्रिय छन्, उनीहरूले ज्ञान मात्रै गर्छन्, कर्म गर्न सक्दैनन्। गर्दा 10 10 20, अनि एउटा मन छ, मन पछि चित्त छ, चित्तदेखि बुद्धि छ, बुद्धिदेखि अहङ्कार छ, ती चारवटा सँगसँगै बस्छन्। तपाईँलाई आज भागवत सुन्ने इच्छा भयो, मनले भन्यो, चित्तले चितायो, मनले सङ्कल्प गर्यो, चित्तले चिताए जानु पर्थ्यो, मनले भन्यो ठिक छ हिँड, मन कुडिन्छ, मेरो मन कुडिएको छ अरे। चित्त मन चाहिँ दुःख प्रायले भन्दैन नि, मन चाहिँ कुडिन्छ, चित्त चाहिँ दुख्छ, बुद्धि चाहिँ बिग्रन्छ। बुझ्नु होला, बुद्धि बिग्रन्छ। तेरी बुद्धि मारी गई भन्छ हिन्दीमा, तेरो बुद्धि मरेछ अब भनेको, बुद्धि चाहिँ बिग्रन्छ। र मणिमय 8 प्रकारका प्रतिमा हुन्छन् परमात्माका। सबभन्दा उत्तम प्रतिमा हो मनमय प्रतिमा। मन नै भगवान भित्र मनमा भगवानलाई स्थापना गरेर पूजा गर्नु चाहिँ सबभन्दा उत्तम हो भनिकन यहाँ बताइयो। दुई प्रकारको प्रतिष्ठा बताउनु हो परमात्माले। कर्मकाण्ड गर्दा भगवान गणपतिदेखि लिएर सबै देवताहरूको वैदिक मन्त्रद्वारा पूजा गर्नु, आराधना आरती गर्नु, यसबाट तिमीहरूलाई सुख शान्ति मिल्नेछ भनिकन अगाडि स्वभावको पर स्वभावको निन्दा नगर्ने कुरा गर्नु हो, ज्ञानको सार बताउनु हो। हेर उद्धव, तिमी आत्मा हो, तिम्रो र मेरो सम्बन्ध अनन्त छ। यो संसार सृष्टि हुनुभन्दा अगाडिदेखि हामी थियौँ, अहिले पनि छौँ। तिमी जीवात्मा भएकोले मलाई बिर्सिरहन्छौ, म तिमीलाई सम्झाइरहन्छु। आत्मा अमर हुन्छ। हजार माइलसम्म हिँडिरहे, पूजा गरिरहे, प्रार्थना गरिरहे, दर्शनको कामना गरिरहे। हामी पनि त्यही दृश्यका भित्र छौँ। हाम्रो यस पवित्र व्यासासनमा पनि भगवान आउनुभयो, हामीलाई रमाइलो बनाइदिनु भयो, खुसी बनाइदिनु भयो, हाम्रो हृदय उजालो बनाउनु भयो परमात्मा द्वारिकानाथले। र हाम्रो व्यासबाट पनि भगवान परमधाम गइरहनु भएको छ। यो पवित्र दृश्य यहाँहरूले देखिरहनु भएको छ। द्वारिकानाथ भगवानको।
श्याम तिम्रो सम्झना कहिले नछुटो, श्याम तिम्रो सम्झना कहिले नछुटो, पर्यो हामी मोह जालमा भक्ति नटुटो, पर्यो हामी मोह जालमा भक्ति नटुटो। चित्त बिन्ती नटुटो, पर्यो हामी मोह जालमा भक्ति नटुटो, श्याम तिम्रो सम्झना। पुनर्जन्म नदेऊ फेरि विश्वबीचमा, पुनर्जन्म नदेऊ।
मेरो बिन्ती लागोस् तिम्रो चरणमा, श्याम तिम्रो सम्झना। मर्ने बेला प्राण कण्ठ आउँदा पनि, मर्ने नै भनी हृदयदेखि भन्न सकौँ श्याम नै भनी। श्याम तिम्रो सम्झना कहिले नछुटो, पर्यौँ हामी मोह जालमा भक्तिमा टुटो। मेरो श्याम, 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 मेरो श्याम।
जय होस्। ओ मुक्त भयो। त्यसपछि परमात्मा श्री कृष्ण दिव्य रथ आयो आकाशबाट, रथमा विराजमान हुनुभयो। शङ्ख चक्र गदा पद्म धारण गरेर भूदेवी र श्रीदेवी आए। भगवानका दुईटी देवीहरू हुन्छन्, भूदेवी र श्रीदेवी। श्रीदेवी र भूदेवी दुईटी देवीहरूको अत्यन्त ठुलो महिमा छ। दायाँ र बायाँ राख्नुहुन्छ भगवानले श्रीदेवी र भूदेवीलाई, आफ्नो बीचमा रहनुहुन्छ। सम्पत्ति विचार गर्दा यसो सम्झिनुहोस् त, श्रीदेवी भनेकै नगद नारायण हुन्, भूदेवी भनेको जेन्सी नारायण हुन्। दुईटा कुरो हुन्छ नि सम्पत्तिको, जग्गा जमिन यी सब भनेको भूदेवी, यो चाहिँ श्रीदेवी ऐश्वर्यमय। नारायणका दुईटी शक्तिहरू हुन्छन्, प्रत्यक्ष चाहिँ अप्रत्यक्ष, मैले अस्ति बताएको छु। यसै आकाशको मार्गबाट सारा अप्सराहरूले गीत गाएर भगवानको स्वागत गरेका थिए। पृथ्वीको भार हरण गर्न धरतीमा आएर 125 वर्ष जति यो धरतीमा रहेर भगवान कृष्णले जे गर्नुभयो त्यसको दैनन्दिन यो भागवत भनेको। भगवान कृष्णको प्रतिदिनको क्रिया कर्म, शुभ कर्म, उहाँले गर्नुभएका यावत कुराहरूको एउटा फरिस्ता, एउटा दस्तावेज, एउटा ईश्वरीय गाथाको एउटा पराकाष्ठा, यो चैतन्य परमात्माको आनन्द स्वरूपको महिमा नै भागवत हो। कृष्णले 125 वर्षमा के के गर्नुभयो, कस्तो कस्तो कार्य गरेर धरतीलाई उपकार गरेर जानुभयो, त्यही कुरा मैले यहाँहरूलाई 7 दिनदेखि सुनाएर व्यासबाट यस्तै भागवतको माध्यमबाट भगवान कृष्णका महिमा सुनाइन्छन्। यसबाट हाम्रो अन्तरात्मा खुसी हुन्छ, पितृहरूलाई अक्षय तृप्ति प्राप्त गर्नुहुन्छ। यही विश्वासको साथमा हामी भागवत लगाउने गर्छौँ। हाम्रा पितृहरूले यो पवित्र आख्यान सुनेर मुक्ति पाउन्, गति पाउन्, आशीर्वाद दिउन्, हाम्रो जीवन धर्ममा रमोस्, ईश्वरको भक्तिमा हामी सधैँ सधैँ रमाएर बाँच्न पाउँ। यति नै प्रार्थना गरेर म एकादश स्कन्ध परमात्मा श्री कृष्ण परमधाम जानुभएको दुःखद भने मैले यसलाई, किनभने जानु राम्रो थिएन, प्रकृति र धरतीको नियम थियो। परमात्मा त जानुभयो, हाम्रो के कुरा र भक्तजन, हामी त जाने नै हो, आज हो या भोलि हो। जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो, किन दौड लगाउँछौ जगमा, एउटा मिठो बोली हो, जिन्दगीको छैन भरोसा। परमात्माले दिनुभएको एउटा मिठो बोली त छ नि तपाईसँग, अरू के छ र? त्यो मिठो बोलीलाई चाहिँ नबिगारिकन ईश्वरको वरदान हो भनेर प्रयोग गरिदिनुहोस्, बस प्रभुको पूजा हुनेछ, ईश्वर खुसी हुनुहुनेछ। परमात्मा कृष्ण यो बोलीमा परमात्मा अभिव्यक्त भइरहनुहुन्छ। यही कथा सुनाए एकादश स्कन्धको सार बताएर अब म अन्तिम स्कन्ध द्वादश स्कन्ध सुनाउन गइरहेको छु। ध्यानले सुन्नुहोला। द्वारिकानाथ भगवानको दोस्रो अध्यायमा कलिको वर्णन छ। यो कलियुगमा के कस्ता व्यवहार हुन्छन् या वर्णन गरेको छ सज्जन। धर्म बिस्तारै बिस्तारै कलियुगमा सकिँदै जान्छ, पति पत्नीका बीचको विश्वास पनि हट्दै जान्छ, पिता र सन्तानका बीचको सत्यता पनि हट्दै जान्छ, आश्रम व्यवस्था पनि सकिँदै जान्छ। पण्डित ज्ञानीहरू पाइँदैनन्, जसले जति ढाँट्न सको, जसले जति नाटक गर्न सको, जसले जति कुरा बनाउन सको, जसले जति कुरा कथुर्न सको, त्यसैलाई पण्डित भनिन्छ कलियुगमा। आवृत्त्या न्याय दौर्बल्यं पण्डिते चापलं वचः। शास्त्रका कुरा त कसैले सुन्दैन, रुचि पनि राख्दैन। जब दुनियाँका कुरा आउँछन् अनि संसारका मान्छेहरूले त्यसलाई विश्वास गर्छन् र उसैको पछि लाग्छन्। कति सुन्दर कुरा, कति सत्य कुरा बताएको छ यहाँ, सुन्नुहोस् त। आज हामी कति शब्दमा आइसकेका छौँ, कति हामीले अस्तित्वलाई गुमाइसकेका छौँ। स्थापन गर्ने प्रयास गरेँ। मैले यो प्रयास गरिरहँदा काहीँ कतै हजुरहरूको कतै बा दिल पो दुखो कि बा चोट पो पुगो कि बा मनमा भनेर, त्यो मेरो कुनै स्वार्थ होइन। मेरो एउटै स्वार्थ हो, त्यो स्वार्थ भनेको यो मर्यादालाई, यो शास्त्रीय आज्ञालाई शिरोधार्य गर्न सकौँ भन्ने मात्रै हो। बाद बाँकी अरू केही पनि मेरो आफ्नो केही थिएन, हुँदैन पनि। र यसरी लागो भनेको आवाज सुनिनेछ भनेको छ भक्तवत्सल भगवानको। भोक लागो भनेर कहिल्यै भन्दैन थियो अरे सत्य त्रेता द्वापरमा। कलियुगमा हेर्नु न, अलिकति भयो भने आज भोक लाग्यो, हतार भएको छ, म त भोजन खाएर आउँछु, खाना होइन, सर्वप्रथम नाम लिन्छौँ हामी त्यसै। त्यही भएर यहाँ भनियो, किन होला यस्तो भएको, मान्छे जन्मिँदै रोगी भएर जन्मिनेछ भनेको। तपाईँहरू जो वृद्ध आमा बाबा हुनुहुन्छ, उहाँहरूले एउटा सत्य जीवन देख्नु भएको छ, निष्ठाको जीवन देख्नु भएको छ। हामीहरूले दबाई खाएर बाँच्नु परेको छ, दबाई खान छुटो भने अनि जीवन गयो। निन्दा नै मान्छेको सबभन्दा ठुलो चर्चा, चियो चर्चा, निन्दा, पराय सम्पत्ति, पराय चिजमाथि अत्यन्त ठुलो आकर्षण कलियुगमा हुन्छ। वेदमा मान्छेले विश्वास गर्दैन, वेदलाई छोड्छ मान्छेले। वेदलाई छोड्ने बित्तिकै ऊ नग्न हुन्छ, ऊ स्वेच्छाचारी हुन्छ, उसको मर्यादालाई उसले कहिले पनि कायम गर्दैन कलियुगमा। हे राजन, चोरी हुन्छ, अनृत वाक्य बोल्छन् मान्छेले, झुटा बोल्छन्, सत्य बोल्ने मान्छे कहीँ भेटिँदैन, झुटदेखि बाहेक अरू कोही हुँदैन। हिंसा जतासुकै हिंसा व्याप्त हुन्छ कलियुगमा, सबैतिर शून्य हुन्छ। घरमा मान्छे कम हुन्छन्, घर धेरै हुन्छन्, तर मान्छे थोरै हुन्छन् कलियुगमा भन्नुभएको छ। यसो विचार गर्दा सम्झिनुहोस् त भक्तजन, कोही छैन घरमा, कति सुनाउ तिमीलाई। औषधिहरू कलियुगमा काम अवस्था कलिमा अन्त्यमा आउनेछ राजन। यस्तो अवस्थामा धर्म रक्षाको लागि भगवान श्रीमान नारायणले सम्बल गाउँको भगवान श्रीमान नारायणको अन्तिम रूप 10 3 रात्रिभित्रमा धरतीमा धर्मको, न्यायको, कर्तव्यको स्थापना गरेर परमात्मा हुँदैन नि। सात सिमानामा कस्तो हुन्छ, खपी खानुहुन्छ, मिचेर आउँछन्, अब नमिच भन्दा उनीहरू नै हिँड्न थाल्छन् भन्छन्, अब के हो मलाई थाहा छैन। विष्णु विश्वात्मा भगवान हरि यस्य प्रसाद जो ब्रह्म रुद्रक्रोध समुद्भव। आज तिमीले मलाई बोलायौ, मैले भगवान परमात्माको महिमा गाउने सौभाग्य पाएँ, म पनि धन्य भएँ, तिमी पनि धन्य भयौ। हे राजन, तिमी मर्दैनौ, तिमी जन्मिएका पनि थिएनौ, जन्मिएको प्राणी मात्रै मर्छ। बालकहरू हल्ला गरिरहेछन् एकछिन। मर्छु कि भनेर सावधान हुन्छ, त्यो त व्यवहारमा देखिन्छ मान्छेमा पनि। तर तिमी पशु होइनौ, तिमी पहिले जन्मिएनौ, पछि मर्दैनौ। बिउ मासिए चाहिँ तिमी मासिँदैनौ, बिउ छर्छौ नि बिउ उम्रिन्छ अनि बिउ सपना जस्ता थिए। अब तिमी साँचोपनमा आयो, अब ती छैनन् तिम्रा लागि। सम्झ त, तिम्रा कोही छन् भने एक मिनट समय दिनुभयो, तिम्रो कोही याद आयो तिमीलाई अहिले? कसको याद आयो? तृप्त भयो? भयो। म उठौँ, जो आज्ञा। सुखदेव भगवानले यति भनेर अविनाशी बनाइदिएर महाराजा परीक्षितलाई अजर अमर बनाएर पाञ्चभौतिक शरीर आत्मा अलग हो भन्ने कुरा प्रमाणित बनाइदिएर अनि भगवान शुकदेव व्यासासनबाट उठ्न लाग्दाखेरि परीक्षितजी महाराजले शुकदेवको पूजा गर्नुहोस्। शुकदेव भगवानको, सद्गुरुदेव महाराजको, व्यास भगवानको। शुकदेवको पूजा गर्नुहोस् उठेर। तस्मै श्री गुरवे नमः। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजबोधयुक्तं योगेन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं स्मरामि।
सदा चरणको वास मेरो ब्रजराजको मुरली धुन त्यो, ब्रजराजको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो, गुरुकै चरण मेरो चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समयमा प्राण छुटो, प्राण छुटो। गुरु प्रेमको बाती बन्न सकूँ गुरु, ज्ञानको ज्योति बलिरहो। बन्न सकूँ गुरु, ज्ञानको ज्योति बलिरहो। दास भक्त हामी गुरु चरणको दास, कृपा दृष्टि रहिरहो रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको दास मेरो गुरुदेव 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 गुरुदेव।
पीताम्बरीलाई ओढाइदिनु भयो, चरण धुनुभयो। गुरुदेव कृतार्थ भएँ म आज, मुक्त भएँ। म अरू के दिन सक्छु हजुरलाई र? खुसी होइदिनुपर्छ हजुर यतिले। भगवान परमात्मा खुसी होइदिनुहोस् गुरुदेव। मैले अरू के दिन सक्छु र? म राजा हुँ, मैले हजुरलाई हिरा मोतीका हारहरू म चढाउन सक्थेँ, तर तपाईँ जस्तो त्यागी गुरुलाई के आवश्यक पर्छ र? मेरा छोराहरूले नल्याएका होइनन्, ल्याएका छन् र माथि लिएर आएका छन्, तर हजुरलाई त चाहिँदैन भनेर मैले निषेध गरिदिएँ। हे गुरुदेव, मलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद पाऊँ, मुक्त हुँ, मर्ने बेलामा मलाई कुनै दुःख नहोस्, यति मलाई आशीर्वाद दिनुहोस् भनेर शिरमा हात राख्न लाउनुभयो। सद्गुरुदेव महाराजले शिरमा हात राखिदिनु भयो। शिरमा हात राख्नु ठुलो कुरो हो। सद्गुरुदेवको हात जब शिरमा पर्छ सबै दुःख कष्टहरू हरण हुन्छन्। भगवान परमात्माले शुकदेव स्वामीले परीक्षितका शिरमा हात राखिदिनु भयो, नडराउनु तिमी कहिल्यै पनि, तिम्रो भलो होस्। यस्तो भनेर गुरुदेव जङ्गलतिर लाग्नुभयो। मैले यहाँ महाराजा परीक्षितको मुक्तिको सुन्दर प्रसङ्ग सुनाएँ। छोडी जानु छ पिंजरा, किन नलिनु हरिनाम। यो पिंजरालाई हामीले एक दिन छोड्छौँ। यो पिंजरामा सुगा बसेको छ। बोलिरहने पिंजराको सुगालाई कुन्नी के भो। यो बोलिरहन्थ्यो। यो पिंजराबाट जब सुगा निक्लेर हिँड्यो, यो पिंजरा त नबोल्ने भयो, ठुटो भयो, डरलाग्दो भयो। आफ्ना मान्छेहरूले हेर्नै रुचाउन छोडे। अनि यसलाई कपडाले बेरेर देख्दा पनि डरलाग्दो भयो भनेर एक कोरो शङ्ख बजाएर लगेर आगाको शरमा फ्याँकेर आउँछन्, फुकेर आउँछन्। अब भागवतको पावन प्रसङ्ग एकैछिनपछि समाप्त हुनेछ। एकछिन धैर्य धारण गर्नुहोस्, एउटा भजन सुनौँ। बालकृष्ण भगवानको।
कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो। प्यारो राम्रो पिंजरा नै, प्यारो राम्रो पिंजरा नै पंछी बिना रित्तो भो। बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो। सुन्ने खाने हेर्ने शक्ति सबै शून्य भो। दुःख सुख सोधपुछ गर्ने, सुख दुःख सोधपुछ गर्ने, के थियो कुनी चुप्प भो। बोलिरहने हृदयको शरीरलाई कुन्नी के हो। बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो, प्यारो राम्रो पिंजरा नै, प्यारो राम्रो पिंजरा नै पंछी बिना रित्तो भो,